के कुरा हो र? सच्चै तिम्रो दाँत रहेछ नि त, मासु खान नमिल्ने भने त।
के छ तिमीहरूलाई, कस्तो माहौल छ, रमाइलो छ? के छ त? रोब्लक्स धेरै खेले। ल यहाँ मामा कन्टेल खान्छ घर।
हो, हामी चाहिँ अहिले यहाँ बिहाको कार्यक्रममा हामी विशेष फोटो सेसन भइरहेको छ। फोटो सेसनमा हामी चाहिँ
ड्रेस
ल है फोटो सेसन भइरहेको छ। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। भवक्का भवक्का पालो फुट्ने ल भइरहेको छ।
होइन।
भोलि कपडा लाएर राम्रो राम्रो कपडा लाएर खिच्यो हुन्थ्यो भनेको आज चाहिँ।
आज चाहिँ यो टेस्ट मात्रै हो होइन। भए पनि राम्रो फोटो आउनु भयो।
के भन्न खोजे जस्तो छ तिमीले? के भन्न खोजेको र?
केही भन्न खोजेको छैन गाइस, आज भोलि हाम्रो मामाको बिहा।
यसको चाहिँ अङ्कलको बिहा अरे।
कृतिले म
सोते।
कृति म आशा खिचौँ न एउटा।
हजुर पनि सबै हुन्छ।
बाबा।
खै अर्को बुच्ची ल यता। ल है, म फोटो हेर्छु है एकछिन है, यहाँ लाइट उयो छैन नि है। लाइट आइसकेको।
बचपनमा छुटेका भाइ बहिनीहरू भेट भएका छन्।
सब्सक्राइब गरिदिनुहोस्।
यता यता हेर्नु।
आज घिरौलाको तरकारी हो साँझ है।
गाइस।
किन? कसले? अलि पछाडि गर, अलि पछाडि, अलि पछाडि, अलि पछाडि।
मैले कति सम्झिथेँ मेरो भाइ कहाँ गयो हो के मन मन सम्झिरहेको थिएँ।
सुरुमा याद आएको थियो मलाई नि।
बोलाउन अब गएर बात गऱ्यो होला भन्ने भयो।
तपाईँ पनि हो जाने, को हो त जाने फेरि? यो अरू पनि फेरि कसैले
अमित र बाबु अङ्कल।
सुटुक सुटुक एक्लै एक्लै हो क्या? लिएर जानेको त के के लिएर जानुपर्छ। मिठाईहरू पनि लिएर आएको थियो कि रोशनी हो के के लिएर आएको थियो नि?
केक सेक लिएर जाने उनीहरू के कता कता के के सबै मिलाएको।
मिलाखान होला नि त।
बाबु अङ्कलले जान्नुभयो क्या, नबोल्ने मात्र हो मान्छे।
हामी यो नजाने।
भयो अब भ्याइयो, तिमीले गर्ने काम छैन।
ल ल ल।
कान्छा बाबुको बिहामा रोटी पनि राम्रो, भविष्य जिन्दगी पनि राम्रो,
सबै राम्रो होस्।
रेखा भाइको पनि भने भन्दा राम्रो भएछ, अझै राम्रो होस्।
ल के भन्नु छ कान्छो छोराको बिहा?
कान्छा छोराको बिहा अब दुलैले भित्र आएपछि ढुक्क भएर हो, अब आनन्द हुन्छ। राम्रो होस्, सजिलो होस्।
यतातिर ल कान्छो छोराको बिहा भने यहाँ मक्ख परेर बसिरह।
मक्क पैसा भए।
ल के भन्न कान्छो छोराको बिहा के भन्न?
कान्छा छोरा बिहा हो कि आफ्नो बिहा हो, यसो भयो यो हैरान भयो, यो काम गर्दा गर्दै यस्तै भयो भाइ।
ए खिचेँ कि मैले खिचिसकेँ, ऐना खिचेन खिचिसकेँ। ल यहाँ बिहाको तयारीमा हाम्रो माइलो भिनाजु र साइलो भिनाजु, यहाँ दाई खिसा दाई, यता ठुलो भिनाजु पनि।
बन्द हुन्छ नि।
ए ल केटाकेटी यहाँ उफ्रिरहेका छन्। ल ल जापानदेखि आउनुभएको छ हाम्रो भिनाजु कान्छा सालोको बिहामा। के भन्न चाहनुहुन्छ? कान्छा सालोको बिहा कति वर्षपछि आउनुभयो?
यहाँ केही भन्ने कति धेरै भन्ने छ नि, छिटो हुँदैन, अलिक टाइम लाग्छ सबै चिज भन्नलाई।
भन्नु केही
अब अहिले के भन्ने फेरि ल भन्दा, अब यो चाहिँ सबभन्दा पहिला चाहिँ मेरो कान्छो सालाको चाहिँ विवाह हुँदैछ, यसको लागि पूर्व तयारीहरू हुँदैछ, सबै जम्मा भइरहेछ।
भन्नु न अब तपाईँ। ल
अब यसमा धेरै रमाइलो चिजहरू छन्, यिनमा सबै भन्न अलिअलि चाहिँ थोर थोरै गरेर भन्नुपर्छ। सबै रमाइलोसँग चाहिँ बिहा सम्पन्न गर्ने। यसमा संयोजक चाहिँ तिमीलाई बनाएको छ, तिमीलाई राम्रोसँग चाहिँ यसो बिहाको कार्यक्रमहरू चाहिँ सम्पन्न गर्न तिमीलाई चाहिँ यसमा उप अध्यक्षको रूपमा चाहिँ तिमीलाई राखिएको छ। त्यसो
अनि कति वर्षपछि आउनुभयो यहाँ नेपाल?
म आएको चाहिँ 7 वर्षपछि जापान आउँदैछ।
7 वर्ष। अनि 7 वर्षपछि नेपालमा त कस्तो अवस्था मान्नुभयो के कसो?
सबभन्दा त पहिला सबै चेन्ज भइरहेछ। अब यो सबै कोरोना थियो, यो कारणले गर्दाखेरि सबैलाई अस्तव्यस्त बनायो, त्यही कारणमा पनि नेपालमा राम्रै छ, हरियाली छ। बर्खाको टाइम, खोला नाला बढ्ने, बाटाको समस्याहरू आदि बिहेरी सबैसित सङ्घर्ष गर्दा गर्दै आज बिहामा चाहिँ आइरहेका छौँ। यसलाई चाहिँ सबैले चाहिँ साथ सहयोग दिएर यो बिहा सम्पन्न गर्नु पर्यो। ल सर्टकट भयो, त्यतिमै ओके भयो।
ल है यतातिर भिनाजु के भन्नु छ यहाँ माइलो भिनाजु?
मैले त के भन्ने र अब सालाको बिहा, सालालाई शुभ आशीर्वाद, जोडीलाई, नयाँ जोडीलाई है। यही हो ल।
अनि तपाईँ अब हाम्रो साइलो भिनाजुले के भन्नु?
त्यही हो, नयाँ जोडीलाई फलोस् फुलोस्, राम्रो होस्, त्यही हो।
ल यता भाइलाई के आशीर्वाद दाइ?
मेरो पनि त्यही त भयो के अरे, भाइको अब नयाँ सुखमय बितोस् जीवन, बिहा राम्रोसँग सम्पन्न होस्, त्यही छ मेरो।
ल है ल हाम्रो भिडियो चाहिँ जारी छ।
ल खोइ यता ल्याउ, यता अब यो होइन रमाइलो ल बुइ बुइ अब अरे बुइ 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 भन्नुपर्छ। लोटाउली है, साता कान साता, कान साता।
ल है यिनीहरू चाहिँ दुलाको भान्जीहरू हो। भान्जी 1 नम्बर, भान्जी 2 नम्बर, भान्जी यो चाहिँ दुलाको भान्जा भदै यहाँ दुला।
यता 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 हेर यता।
उहाँ चाहिँ दुलाको जेठो भिनाजु क्यामेराम्यान बन्नुभएको छ। दुलाको भान्जीको उ भएको छ सेन्डिल।
ल फेरि मामालाई दुईजना ल मामालाई बिचमा राख न।
ल है ल है
तिमी कहाँ गयो? यता जाऊ तिमी।
केक उता मामालाई दिएन। होइन त्यो त्यति राख। केक बजार राखेको हुन्न, बजार छोड ठाउँ।
उन तिमी कारमा जाऊ, अमित जाऊ।
अमित जाऊ, अमित अमित। ल
ल ल ल एकजना आउँदा एकजना फुचु।
सन्तोष, यसो पछाडि हेर्दै त।
अब यहाँ टेन्टको कार्यक्रम पनि भइरहेको छ। यहाँनिर चाहिँ मजाले बस्ने हामी त जाति मान दिदीले जाति मान्नु न बहिनीलाई, दिदी बहिनीको माया बाबा ल हेर तिनीहरूको दिदी बहिनीको माया बाबा।
के भन्छ दिदी बहिनीको बट्टाको धेरै कुरा आउँछ यहाँ।
माया मोह प्यार। ल हाम्रो मामा पनि यहाँ भान्जाको बिहामा आउनुभएको छ तमासपुरदेखि। कान्छो भान्जाको बिहा। मामा कस्तो लागिरहेको छ कान्छो भान्जाको बिहामा?
राम्रो लाग्छ।
अब सबभन्दा कान्छै भान्जाको बिहा भयो कि होइन र?
राम्रै लाग्छ।
कतिवटा भान्जा भान्जीको बिहा उम्काउनु भयो?
अब कति भयो 10-12वटा।
है 10वटा। अनि मामा कति वर्षको उमेर हुनुभयो अरे?
बताउनु पऱ्यो।
हजुर
99 साल जन्म हो क्या।
कति?
99।
99। हाम्रोमा चाहिँ 59 साल सयको जन्म।
83, 83,
त हाम्रो
83,
82मा लाग्यो अहिले।
82 वर्ष हाम्रो मामा पुग्नुभयो कान्छो मामा। ल है खुसी लाग्यो।
अब त 84को बेला आयो।
मामाको 84 गर्ने हो अब।
84, 84, अब 84 यो बेला पऱ्यो नि हुन्थ्यो नि, फेरि अगाडि पछि पर्छ।
हो।
अब जुवा भए जुवा मठार चाहिँ जुवा छैनन्, कान्छा साला बिहामा आइएको यस्तो छ अब।
अब हेराउने 1000 सालमा पुग्नु पर्छ।
अब होइन, अब त
ए बाबा कतिजना भान्जा भान्जी छन् गन्नु
गर्ने होइन,
कहिले अब बिहा, अहिले बिहाको फुर्सद छैन, बिहाको फुर्सद सकेपछि गर्नुहुन्छ नि मामा।
होइन क्या तपाईँले कहिले गन्नु भान्जा भान्जी मैले यतिजना पुर्याएँ कि अहिले गनेको तपाईँका भान्जा र भान्जीहरू।
गर्ने होइन कि मैले धेरै हुनन्।
हाम्रा 6जना, सिरिङा 6जना 12जना, ढकानी सानीमाका 6जना 18जना, अनि उहाँ सानीमाका 6जना 6 6 9 6 18 6 चौको 24जना, उहाँहरू 4जना 25 26 27 28जना, अस्लिया सानीमाका 2टा 29 30, जर्गा लक्ष्मी 31 31जना रहेछन्। ल तपाईँका भान्जा।
अनि उहाँ बिर्सिनु भयो क्या यहाँ सानीमा कहाँ?
ए यहाँ सानीमाका बिर्से 32 33 कान्छी सानी गने, दिदीहरूको 4जना गने, ढकाली सानीमाका 6जना, तपाईँहरू 6जना, हामी 6जना, अनि हाम्रो उहाँ अर्की ढकाल सानीमाका 6जना गर्दा 24जना भए 32 33
अनि उहाँ बिर्सिनु भयो तपाईँले दिदीहरूको दिदी। ल कतिजना पुऱ्याउनु भयो? ल भाउजूले 32 33जना पुऱ्याउनु भयो।
33जना भान्जा भान्जी रहेछन् कि मामाका।
अब तपाईँहरू गनेर फुर्सदमा कमेन्ट गर्नुहोस् है। यो नातिनीमा पर्छ फेरि यिनीहरू दुईटा।
मामाका भान्जा भान्जी पनि 33जना के। भान्जी बुहारी बुहारी होइन, भान्जा र भान्जी मात्र।
हाम्रो मामाको चाहिँ अहिले भाउजूले गनेर 33जना भान्जा भान्जी पुऱ्याउनु भएको छ है। हाम्रो भिनाजुलाई निरीक्षण कस्तो भइरहेको छ भिनाजु?
ए काम चलिरहेको छ, अब सम्पन्न हुन लागेको छ।
सम्पन्न है। ल यता हामी केरा सेरा पनि लिएर आएर रेडी पारिएको छ। यता हाम्रो अङ्कल पनि यहाँ आउनुभएको छ। ल यता अङ्कल, यहाँ बिहा कार्यक्रम कस्तो ठिक छ कि होइन?
एकदम राम्रो छ, एकदम राम्रो छ।
त्यही त। ल
कान्छा बाबुको शुभ विवाह एकदम राम्रो।
ल बाबुराम दाई पनि आउनुभएको छ। दाई हाम्रो एकदम ठुलो दाई। ए तारा दाई हो कि होइन? तारा दाई हाम्रो बाबुराम दाई। ल र माइल बुवाको जेठो छोरा आउनुभयो दाई।
एकचोटि गीताले पनि म जाने सबिता पनि जाने भन्थ्यो, देख्ने गाडी
ल भाइको बिहामा।
गाडी यसमा है
ल यतातिर यहाँ भेटघाट भई कार्यक्रम चलिरहेको छ।
गेले पर्ने होला, त्यस्तो साह्रो परेको होला भन्छ।
बाबा यहाँ तेरो फेरि खिच्न पर्यो। ल
केमा ए
दुलाको साइली दिदीले झिलाङ्गा फुल्लाइछ यहाँ, माया दिदी उतातिर छे।
यता ठिक्क यता जाँदै जाने पानीपछि यता जाने।
ल यहाँ केराको बोङ्गा पनि हामीले मिलाउँदै राख्दै, यो बजारमा चाहिँ केराको अलिकति असुविधा हुन्छ है बिहाको लागि। हेर्नु गाउँघरमा जस्तो नहुने। केराको पातमा
बिचमा पनि छ पल।
भ्लगमा चाहिँ यस्तै हो कि? यसरी खिचेपछि ट्याक्कै यहाँ कसले काम गर्यो।
देखाएको
लाइभ देखाइदिने हो।
लाइभ देखाउनु भयो। म अब भिडियो
दुईटा बेलुन बलेन।
हाम्रो अब अर्को क्यामेराम्यान युज हुन्छ कि म फोटोसुट गर्छु कि। हजुरहरूलाई
माथि तल
हजुर।
हेलो गाइसहरू, हेलो, मेरो मामाको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि मेरो मामाको च्यानललाई अगाडि अगाडि बढाइदिनु होला, यही भन्न चाहन्छु। आज हाम्रो कान्छो मामाको बिहा।
अङ्कललाई बोलाएर अङ्कल हुनुहुन्छ होइन, एउटा टिका लगाइदिनु हुन्छ, बुढालाई लामो टिका लगाइदिन्छ। भन।
बहिनी।
फेल भयो नि।
हेलो गाइसहरू।
यहाँ खिचिहाल न त, नत्र त म खिचिदिन्छु। मोबाइल नम्बर।
जे भए पनि मामाले पोज दिन चाहिँ नछोड्ने के।
पोज दिनु तिमीले नि।
ल ल ल।
दिदी पोज दिनु न एउटा खुसी।
अनि भित्र जानु अनि त्यहाँबाट सुरु हुन्छ। यहाँनिर।
खिच्ने है।
मैले पोज गराउँदा गराउँदा अलिकति त्यो मुस्कानै भएको छ नि, एकअर्कामा हेरौँ त, नानी उता हेरौँ त,
दुवै हुनुपर्छ।
धेरै टाढाको टाउको।
यता यता घुमाउ।
बाबु धेरै टाढो।
ए गाडी आयो।
अनुले खाने।
ऊ गयो त्यो त।
केलाई?
गाडी छोडेर गयो, के पऱ्यो म आउँछु भनेर।
ए ल ठिकै छ।
सक्षम। नानी नानी। भिनाजु।
उता हेर्नु न, उता हेर्नु, उता यता फर्काउने हो कि? ल। हजुर। हरि ओम तत्सत, हरि ओम तत्सत भन्नुहोस् त।
यस्तो आयो।
हरि ओम तत्सत भनौँ न।
होइन।
पर्छ न पहिला पर्छ।
के हेर्ने पैसा के सम्झिने हो र मैले तिमीलाई? के छ तिमी यस्तो मान्छे मार्न नलागे। यस्तो मान्छे यत्रो जन्त लाने भनेको
कहाँ जनता हामी उताको गएको
कहाँ? उता जाने मैले आज खाना हुन्छ।
यसरी नभन निम्बु आएको
के आएको तिमीलाई दिएको मैले तिम्रो कहाँ जाने?
पर्छ।